नमस्कार दर्शकवृन्द, कार्यक्रम युवा सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 8:30 बजे र मङ्गलबार बिहान 11:30 बजे प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि यससँग सरोकार राख्ने विविध विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले निर्माण गर्दै आइरहेको यस कार्यक्रम मार्फत हामीहरूले खास गरी युवाहरूलाई कसरी स्वदेशमै उद्यमशील बनाउने, उनीहरूलाई कसरी स्वरोजगार दिलाउने र युवाहरूलाई कसरी सकारात्मक सोचको विकास गर्ने भन्ने जस्ता विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, कतिपय युवाहरू स्वदेशमा कुनै पनि काम छैन, यहाँ उद्यम गर्न सकिँदैन भन्दै उनीहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। तथापि केही युवाहरू भने स्वदेशमै प्रशस्तै गर्न सकिने भन्दै कृषि कर्ममा रमाइरहेका छन्। काठमाडौँको झुल पोखरीमा अवस्थित करिब 300 रोपनीको जग्गामा कृषि गरिरहेका युवाहरूको कथा यसपटक हामीहरूले समावेश गरेका छौँ। 11 जनाको युवाको समूह बनाई कृषि कर्म गरिरहेका युवाहरूको कथा कार्यक्रमको अबको यो खण्डमा। स्वदेशमै केही गर्न सकिन्छ र यहाँ नै प्रशस्त सम्भावना रहेका छन् भन्दै केही युवाको समूहले कृषि क्षेत्रमा लागि राम्रो आम्दानी गर्न सफल भएका छन्। ती युवा हुन् ओखलढुङ्गाका मोहन कुमार बस्नेत, काठमाडौँका आशिष अधिकारी, अर्घाखाँचीका खिमबहादुर थापा, दाङका गिरिजाप्रसाद सुवेदी। यी युवा सँगसँगै अन्य 7 जना युवा मिली 11 जनाको समूह बनाई बृहत कृषि योजना तयार पारी काठमाडौँको किर्तिपुर झुल पोखरीमा 300 रोपनी जग्गा लिई काम सुरु गरेका छन्। यी युवाहरूले काउली, बन्दा, गोलभेडा, साग, धनियाँ लगायतका तरकारी उत्पादन गर्नुका साथसाथै नर्सरी, माछा पालन, गाई पालन जस्ता कार्यहरू समेत गरिरहेका छन्।
150 रोपनी जतिमा अहिले जुन निर्माणाधीन टनेलहरू निर्माण गरेर गोलभेडा खेती, काउली, बन्दा, त्यसपछि साग धनियाँहरू बजारलाई चाहिने र बजारको माग अनुसार गर्ने वस्तुहरू उत्पादन गरिरहेका छौँ।
फरक फरक जिल्लाका युवाहरूको सामूहिक कार्य निकै नै आकर्षक देखिन्छ। यिनीहरूले 3 Star Agro Production and Suppliers, Asian Group of Companies, Himganga कृषि तथा नर्सरी जस्ता कम्पनी दर्ता गरी कम्पनीबाटै सबै कार्य गरिरहेका छन्। समूहमा काम गर्दा सबैलाई सजिलो हुने यिनीहरूको अनुभव रहेको छ।
हामी जति पनि छरिएर बसेका अनि सानसानो किसानहरूले चाहिँ सानसानो टुक्रा टुक्रामा चाहिँ खेती प्रणाली अपनाउँदाखेरि कस्टिङको हिसाबले बजार पुर्याउने क्रममा घाटा अनि फेरि विभिन्न खालको चाहिँ एउटा एक्लै एक्लै चाहिँ लड्नुपर्ने खालको विभिन्न चाहिँ समस्याहरू पैदा भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ समूह निर्माण गरेर साथीहरू मिलेर एउटा ठुलै स्केलमा एउटा ठुलै जग्गामा चाहिँ एउटा राम्रोसँग चाहिँ यो राज्यसँग केही अनुदानका कुराहरूदेखि लिएर एउटा चाहिँ ठुलै खेती प्रणालीलाई अपनाएर राज्यलाई एउटा निर्यात गर्ने एउटा टेवा पुर्याउने हिसाबले चाहिँ एकीकृत हुनुपर्छ भन्ने एउटा मनसायले हामी चाहिँ एउटा जुटिराखेको अवस्था छ।
सबै काम गर्दा समूहमा नै गर्ने र हिसाब किताब पनि पारदर्शी हुने हुँदा समूहमा काम गर्दा सबैलाई फाइदा नै पुगेको छ। नेपालमा कृषि गर्न खोज्ने युवाहरूको मुख्य चुनौती भनेको जग्गा भाडामा नपाइनु र उत्पादन अनुसारको बिक्री नहुनु रहेको छ। सुरु सुरुमा यी दुवै समस्याबाट यो समूह पनि अछुतो रहेन, तर बिस्तारै सबै कार्य सहज हुँदै गइरहेको छ। काठमाडौँको छेउछाउ तरकारी खेती गर्न खोज्ने कृषकहरूको लागि ठूलो लगानीमा काम गर्न अलि असजिलो हुने गर्दछ, किनकि यहाँ पर्याप्त मात्रामा जग्गा पाउन सजिलो छैन। बचेखुचेका केही जग्गा पनि प्लटिङले गर्दा खेतीयोग्य जमिन पाउनै अप्ठ्यारो हुने गरेको किसानको गुनासो छ।
राज्य स्तरबाट खेतीयोग्य जमिनहरूलाई चाहिँ प्लटिङ गर्नुहुन्न अनि राज्य स्तरबाटै यो चाहिँ खण्डीकरण गर्नुहुन्न जग्गालाई भन्ने एउटा भनाइ पनि छ। यसको बावजुद विभिन्न एउटा सहरमा त अब काठमाडौँ, ललितपुर, भक्तपुरको सहरमा त यस्ता जग्गाहरू अब बिरलै पाइन्छन्। अब जति पनि यो बचेकुचेको यो एउटा झुल पोखरीमा रहेको यति ठुलो हेक्टरको क्षेत्रफलको जग्गा जुन आज हामीले यहाँको स्थानीयहरूसँग चाहिँ धेरै छलफल, धेरै चरणका चाहिँ हाम्रा चाहिँ गुनासाहरू, हाम्रा चाहिँ अभिव्यक्तिहरूलाई उहाँहरूले सुनेर केही गर्छन् यी युवाहरूले भन्ने एउटा उहाँहरूको मानसिकतामा प्रवेश भएर हामीलाई चाहिँ यो अहिलेसम्म चाहिँ सबै जग्गाहरू मिल्ने कुरोकानी छ।
करोडौंको लगानी गरी कृषि व्यवसाय गरिरहेका यी युवा सबैका आफ्नै अनुभव रहेका छन्। कोही विदेश गई फर्किएका छन्, कसैले एकल रूपमा व्यवसाय गरेको अनुभव छ त कसैसँग विगतमा केही न केही कार्य गरिरहेको अनुभव छँदैछ। यी युवाहरू एकै ठाउँमा जुट्न र यहाँसम्म आइपुग्न यिनीहरूलाई धेरै मेहनत गर्नु परेको छ।
किसानले चाहिँ उत्पादन गर्ने अथवा चाहिँ बजार गर्ने मेन समस्या त यहीँनिर छ। किसानले उत्पादन गर्छ तर बजार गर्न भ्याउँदैन। हो, यही कुराहरूबाट चाहिँ अलिकति माथि उठेर तपाईँको चाहिँ सिङ्गल अथवा चाहिँ पारिवारिक रूपमा एकल रूपमा केही काम यो कृषि किसान गरेर चाहिँ तपाईँको उपलब्धि छैन। यसको लागि चाहिँ तपाईँहरूको चाहिँ टिम वर्कमै काम गर्नुपर्ने हुन्छ। हो, त्यही टिमवर्कलाई चाहिँ तपाईँको हामी टिमवर्कलाई नै निरन्तरता दिँदै दुई तिनवटा फर्महरू मर्ज भएर अथवा साथीहरू मिलेर कसैले बजार हेर्ने, कसैले उत्पादन हेर्ने, कसैले चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ नयाँ नयाँ चिजहरू के छ, प्रविधि के के छ, यो कुराहरू बुझेर चाहिँ गर्नुपर्छ भन्ने मनासाले नै हामी अहिले अगाडि बढिरहेका छौँ यो 3 Star Agro Production and Suppliers प्रणालीबाट।
सरकारी गैर सरकारी कुनै पनि तवरबाट कसैको पनि सहयोग नलिई केवल आफ्नै लगानीमा व्यवसाय सञ्चालन गरिरहेका यिनीहरूले बिचौलियालाई प्रोत्साहन नगर्ने गरी आफै उत्पादन गर्ने र त्यो उत्पादित वस्तु आफै उपभोक्ताकोमा पुर्याउने नीति लिएका छन्। कृषि व्यवसायमा लाग्नेहरूको चुनौतीको रूपमा रहेको बिचौलियालाई निरुत्साहित गर्न यिनीहरूले आफै उपभोक्तालाई उत्पादन पुर्याउने कार्य गरिरहेका छन्। सबै उत्पादित वस्तुहरू बल्खु स्थित तरकारी बजारमा ल्याई यिनीहरू आफै नै बेच्ने गर्दछन्।
पहिला हामी किसानहरू उत्पादन गर्ने अनि उत्पादन गरेपछि घाम पानी नभनी पसिना नभनी एउटा चाहिँ विभिन्न खालको रोग किरा विभिन्न बाधा अर्चन नभनिकन एउटा उत्पादन गर्ने 6 महिना लगाउने, अनि त्यसपछि चाहिँ एउटा चाहिँ व्यापारीलाई एउटा चाहिँ त्यो बेचौलालाई चाहिँ लगेर चाहिँ मेरो सामान बेच्दे भनेर चाहिँ उसलाई चाहिँ सर्टेन नाफा दिएर चाहिँ बेचाउन लगाउने एउटा चाहिँ हामी किसानको एउटा चाहिँ त्यो अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ त्यो दिन सक्ने किसान चाहिँ हामी त्यस्तो हुन सक्ने, तर आफै लगेर त्यो बेच्ने बेलामा चाहिँ बेच्न नसक्ने हामी किसानहरूमा नि अलिकति त्यो समस्या पैदा भएको छ। त्यही कुराको एउटा खोजी गर्नुपर्छ र हामीले व्यवसायमा चाहिँ आफैले चाहिँ यो उत्पादन लगेर चाहिँ बेच्नुपर्छ भन्ने एउटा मनासायले मैले बल्खु कृषि बजार भनेर एउटा चाहिँ अहिले सञ्चालित भइरहेको बजार छ। त्यो बजारमा चाहिँ त्यहाँ चाहिँ मैले एउटा स्टल पनि लिएको छु।
सुरु सुरुमा यो व्यवसायमा लाग्दा यी युवाका परिवारका सदस्यले पढे लेखेको छोरा कृषिमा लाग्दा राम्रो नमानेको, तर हाल समय फेरिएको यिनीहरूको अनुभव छ। यति बेला परिवारहरू पनि खुसी रहेका छन्।
घर परिवारबाट सपोर्ट नभएको भए सायद यो ठाउँमा भइँदैन थियो। तपाईँको सुरु सुरु अब समयमा चाहिँ सुरु सुरुको क्षणहरूमा घर परिवारबाट चाहिँ अब यसो गर्नुहुन्न, पढे लेखेको मान्छे साथीहरू चाहिँ पैसा कमाउनु पर्छ, विदेश गयो, खास तपाईँको सम्मानको पेसा पनि होइन, आम सर्वसाधारणले बुझेको यो सम्मानको पेसा होइन। तर पनि बेला बेलामा भन्ने गर्नुहुन्छ यो अब गर्नु हुँदैन, यो छोड्नुपर्छ, अब कलम सोपेर खाने ठाउँ बेलामा यो कुटो कोदालो गरेर खानु हुँदैन भनिरहनुहुन्छ। तर पनि त्यो भनाइ पछाडि पनि पछाडि तपाईँको ब्याक सपोर्ट चाहिँ ठिकै छ, अब उसले जान्ने छ, बुझ्ने छ, केही गर्ला र बुझेर गर्नेछ भन्ने हिसाबमा सपोर्ट नै छ।
विदेशको अनुभव समेत सँगालेका खिमबहादुर थापा मलेसिया गई स्वदेश फर्केपछि यही पेसामा आबद्ध भएका छन्। उनी भन्छन्, विदेशमा जति कमाए पनि आत्मसन्तुष्टि मिलेन अनि नेपाल आई यो क्षेत्रमा लागे। उनी विदेश जाँदैमा सबै कुरा प्राप्त नहुने बताउँछन्।
अब विदेशमा धेरै सङ्घर्ष छ, दुःख छ, पीडा छ। त्यो त विदेश गएका साथीहरूलाई अब सबैले बुझ्नुभएकै कुरा हो। अब विशेष गरी म नेपालमा फर्किएको कारण चाहिँ विदेशमा जति पनि युवा जानुभएको छ उहाँको दुःख र उहाँको काम हेरेर उहाँको अवस्था हेर्दाखेरि मलाई विदेशमा बस्न किन ठिक लागेन भन्नुहुन्छ भन्दा काम गर्नुपर्छ, विदेश काम गर्न जाने हो, तर पनि काम गरेर पनि के कस्तो हुन्छ भन्दाखेरि मेरो मन कहिले पनि खुसी भएन, सधैँ तनाव, मानसिक एकदम तनाव हुन्छ। गाउँघरमा नेपालको धेरै आफू स्वतन्त्र भएर बाँच्न नसकिने कारणले गर्दाखेरि म विदेश बस्न सकिनँ।
किर्तिपुरकै स्थायी बासिन्दा आशिष अधिकारीलाई पनि समूहमा काम गर्दा रमाइलै लागेको छ। उनी पनि पढे लेखेकै युवा हुन्। उनी वैदेशिक रोजगारीमा नगई यही कर्ममा रमाइरहेका छन्। तर उनका कतिपय साथीहरू भने यति बेला वैदेशिक रोजगारीमा गएका छन्। उनी भन्छन्, राज्यले कृषकलाई सहजीकरण गरिदिनुपर्छ, कृषकलाई अप्ठ्यारो पार्ने गरी नीति नियम बनाइनु हुँदैन।
जस्तो हामीले एउटा ल्यान्ड लिन्छौँ, एग्रिमेन्ट गर्छौँ, 10% टिडिएस काट्ने बेला जब आउँछ नि, जब 10% टिडिएस एज जग्गा धनीले तिर्नुपर्ने हो नि त रुल्स अनुसार। तर यहाँ जग्गा धनीले के भनिदिन्छ भने यदि 10% टिडिएस तिमीले तिर्ने भने हामी जग्गा दिन्छौँ, नत्र भने हामी जग्गै दिँदैनौँ। अब यस्ता कुराहरूमा चाहिँ राज्यले सहजीकरण गरिदिनु पऱ्यो, जग्गा मिलाइदिनु पऱ्यो। अब जग्गा कतिपयको लाल पूर्जै हुँदैन, अब त्यो अवस्थामा जग्गा एग्रिमेन्ट गर्दाखेरि जग्गै खाने जस्तो अब उनीहरूले हेरिरहेको हुन्छ, हामीले पहिले जग्गै पाउँदैनौँ। सिँचाइको लागि व्यवस्था गरिदिनु पऱ्यो सरकारले, बजारीकरण गरिदिनु पऱ्यो। अब लोन लिने कुरा आउँछ, सबभन्दा पहिला कोल्याटर मागिन्छ। यदि कोल्याटर करोडौँ कोल्याटर हुन्छ भने हामीले किन फार्मिङ गर्नु पऱ्यो? हामी सबभन्दा समस्या त्यहाँनिर छ, लोन हामीले पाइरहेको छैनौँ। सब्सिडीको कुराहरू आउँछन्, सब्सिडी सधैँ अब एउटा उद्योगपति पुँजीपतिले पाइरहेको अवस्था छ। ती कुराहरूमा राज्यले सहजीकरण गरिदियो भने केही सहज हुन्थ्यो होला।
पढे लेखेका युवाले कृषिमा लाग्नु हुँदैन भन्ने कुरा गलत रहेको बताउने उनी विदेशमा जस्तो 18 घण्टा काम गरे स्वदेशमै धेरै गर्न सकिने बताउँछन्।
हाम्रो जस्तो देशमा जसमा डिफ्रेन्ट टाइपको हावापानी छ, यहाँ गर्दा जे पनि हुन्छ। एज अ नेपाल भन्नुपर्दा नेपाल भनेको एउटा भर्जिन ल्यान्ड नै हो। सबै देशमा भएका सबै स्रोत साधन युज भइसकेको छ। नेपाल जस्तो साउथ एसिया, इन्डिया, नेपाल जस्ता देशहरूमा चाहिँ अझै पनि केही भएकै छैन। यहाँ त भर्खर सुरुवात हुँदैछ। एज अ भर्जिन ल्यान्डको हिसाबले यहाँ अब कृषिदेखि लिएर हर कुरामा अपार सम्भावना छ होइन। बस अलिकति मिहिनेत गर्न सजिलै अब त केही पनि हुँदैन। जस्तो हाम्रो जस्तो एजुकेटेड के लाग्छ भने हामीले पढ्ने बित्तिकै एउटा टाई कोट लगाएर अफिसमा जागिर खानुपर्छ जुन मान्यता छ नि हाम्रो जेनेरेसनको, यदि त्यो मान्यतालाई त्याग्न सक्ने हो भने, अलिकति थोरै मात्र दुःख गर्ने हो भने, जुन दुःख 18 घन्टा हामीले विदेशमा गरेर त्यही 18 घन्टा टाइम यदि नेपालमा खट्ने हो भने त्योभन्दा मनग्गे आम्दानी हामीले गर्न सक्छौँ, त्योभन्दा बढी नै राम्रो रिजल्ट हामीले आफ्नै देशमा पाउन सक्छौँ।
यी सबै पढे लेखेका युवाहरूका आगामी योजना पनि निकै चाखलाग्दा रहेका छन्। यिनीहरू सँगै रहेका सबै कम्पनीलाई एकीकृत गर्दै एउटै कम्पनी बनाउने अब यिनीहरूको पहिलो काम हो।
अबका योजनाहरू अब हामीले यो जुन हामीले एक दुईवटा कम्पनीको नाम लिइरहेको अवस्थामा सबै कम्पनीहरूलाई एकै ठाउँमा मर्ज गरेर अब यो जति पनि देखेको यो हेक्टर क्षेत्रफलमा जग्गामा चाहिँ यो विभिन्न खालका यो समस्याहरूलाई चाहिँ अन्त्य गराएर हामीले चाहिँ एउटा एकीकृत खेतीको अवधारणा पहिलो गर्दैछौँ। त्यसपछि हामीले विभिन्न ठाउँमा चाहिँ 15देखि 20 ठाउँ, 15वटा यो राज्यका नाम चलेका ठाउँहरूमा अब काँडाघारी, हात्तीगौडा, चाबेल, बल्खु, कलङ्की, सातदोबाटो, विभिन्न ठाउँका बानेश्वर, यस्ता यस्ता ठाउँमा चाहिँ हाम्रा रिटेल पसलहरू, हाम्रो चाहिँ कम्पनीका नामको चाहिँ रिटेल पसलहरू अवधारणा चाहिँ त्यहाँ लगेर विस्तार गरेर हाम्रो उत्पादनलाई त्यहाँबाट बेच्ने र उपभोक्तालाई चाहिँ राम्रो अर्ग्यानिक, सरल र अब सस्तोमा खुवाउने लक्ष्य हामीले लिएका छौँ।
त्यसपछि आधुनिक रूपमा कृषिलाई बृहत रूपमै अगाडि बढाउने र होमस्टे समेत सञ्चालन गर्ने यिनीहरूको सोच रहेको छ। यी युवाले गरेको कृषि फार्म सञ्चालन गर्न राम्रै रकम खर्च गर्नु परेको छ। त्यति मात्र नभई सिँचाइको प्रबन्ध गर्न समेत ठूलै रकम खर्चेका छन् यिनीहरूले।
यो हजार रोपनी जग्गालाई चाहिँ एकीकृत बनाएर चाहिँ कृषि खेतीलाई चाहिँ अवलम्बन गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा यहाँनिर एउटा सबभन्दा समस्या एउटा भट्टा, जो चाहिँ अहिले हामीलाई चाहिँ भट्टाको त्यो धुलो धुवाले एकदम चाहिँ समस्या बनाइरहेको छ। त्यो पहिलो रूपमा चाहिँ यस्ता कुराहरू हट्नु पर्यो, डिस्टर्ब हुने कुराहरू कृषि खेतीलाई। त्यसपछि हाम्रा चुनौतीहरू धेरै छन्। यसमा हाम्रा चुनौतीहरू के छन् भने यो ठाउँमा पानी छैन, बोरिङ गर्ने चाहिँ एउटा सम्भावना हुँदैन। बोरिङको पानीले अनि चाहिँ एउटा इनारको पानीले खेतीलाई गर्नको लागि सम्भव हुँदैन। त्यस कारणले हामीले यो तल विष्णुदेवीमा रहेको, यो धेरै तल छ विष्णुदेवी, यो विष्णुदेवी खोलाबाट चाहिँ एउटा 30 लाख खर्च गरेर चाहिँ एउटा चाहिँ आफ्नै एउटा चाहिँ परिश्रममा चाहिँ एउटा चाहिँ आफ्नो लगानीमा चाहिँ त्यहाँको पानी चाहिँ पाइपद्वारा मेसिनले यहाँसम्म ल्याएर एउटा खेती गरिरहेको अवस्था। यसमा कुनै सरकारी संस्थाहरू अनि एनजिओ आइएनजिओहरू, विभिन्न नगर वार्ड अनि कुनैले पनि एउटा चाहिँ सहयोग गरिरहेको अवस्था छैन। सिँचाइ ल्याउनको समस्यादेखि लिएर भोलिका दिनमा त्यही सिँचाइ ल्याउन अनि बाटो बाटोबाट चाहिँ पाइप बिछाएर ल्याएको छ, त्यो कुन दिनदेखि हट्ने हो, त्यो विभिन्न चिन्ताहरू छन्। यस्ता कुराहरूले अब चाहिँ हाम्रो एउटा कृषिलाई चाहिँ एउटा चाहिँ बजारीकरणसम्म लानलाई, उत्पादनमुखी बनाउनको निम्ति चाहिँ यो युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको निम्ति चाहिँ राज्य स्तरबाटै यस्ता कुराहरूको चाहिँ खोजी नीति भएर चाहिँ काम गर्नुपर्ने अवस्था छ।
चाहेको भए यी सबै युवा विदेश जान सक्थे, उतै सुकिलो मुकिलो भएर काम गर्न सक्थे, तर यिनीहरूले त्यस्तो सोच बनाएनन्। कृषि क्षेत्रमै रमाउने र आफ्नै देशको माटो सुमसुमाउने निदो गरे अनि यही कर्मलाई निरन्तरता दिइरहेका छन्।
व्यावसायिक रूपमा हाई स्केलमा गर्दाखेरि अवसरै अवसर छ, किनकि आज पनि देशमा करोडौँ रुपियाँको कृषिजन्य प्रडक्ट आयात भइरहेको अवस्थामा त्यसलाई मात्र विस्थापित गर्न सक्यो भने अपार सम्भावनाहरू छन्। आज जस्तो तिहारमा मात्र सयपत्री फुल मात्र अर्बौँ रुपियाँको आयात भइरहेको अवस्थामा फुलमा मात्र केही गर्न सक्यौँ भने नि मनग्गे आम्दानी गर्न सक्छौँ। तपाईँ माछा पनि अर्बौँ रुपियाँको देशमा आयात भइरहेछ, अरू त छोडो के अरे नेपालमा 3 करोड रुपियाँको रसियाबाट प्रत्येक वर्ष धनियाँ आइरहेछ। यदि हामीले धनियाँ मात्र केही गर्न सक्यौँ भने त्यसको प्रचुर सम्भावनाहरू छ।
यति बेला यी सबै युवा आफूले गरेको कर्ममा गौरव गर्दछन्। आत्मादेखि नै सन्तुष्टि रहेको कुरा उनीहरू बारम्बार दोहोऱ्याइरहन्छन्।
होइन, यस्तो आफ्नै व्यवसाय गरिरहेको छु, खुसी नै छु, कसैको अन्डरमा बस्नु पर्दैन, कसैको प्रेसर छैन, टाइममा अफिस पुग्नुपर्छ भन्ने छैन, आफ्नै काम छ। त्यो हिसाबले आर्थिक हिसाबले नभए पनि कसैको दबाब प्रेसर, आफ्नै देशमा परिवारसँग हाँसेको छु, त्यो हिसाबले सन्तुष्ट नै छु।
समाजले यिनीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ। यिनीहरू अन्य युवाहरूका लागि प्रेरणादायी पात्र बनेका छन्। वास्तवमा गर्नेहरूका लागि नेपालमै प्रशस्तै सम्भावना रहेका छन्। उनीहरू भन्छन्, सामान्य कामको लागि विदेश जानै पर्दैन, यही स्वदेशमै सुन फलाउन सकिन्छ।
यो राज्यले हामीलाई चाहिँ मल दिनु पर्यो, सब्सिडीमा मल दिनु पर्यो अथवा मल उपलब्ध गराइदिनु पर्यो। ढुवानी बजारसम्म लानको निम्ति बजारीकरणको लागि ढुवानीको लागि चाहिँ गाडीको व्यवस्था गरिदिनु पर्यो। डाइरेक्ट रूपमा चाहिँ मल, प्लास्टिक, बाँस विभिन्न खालका जे आवश्यकता किसानहरूलाई पर्छन् त्यो खालको चाहिँ वस्तुहरू चाहिँ उपलब्ध गराइदिनु पर्यो। त्यस्तो खालको अनुदान भयो भने नेपालमा का युवाहरू विदेश जानबाट पनि रोकिन्छन् र आफ्नो आय स्तरलाई पनि बढाउँछन्।
यी युवाहरूको समूहमा अन्य धेरै युवाहरूले समेत प्रत्यक्ष रोजगारी पाइरहेका छन्। यसरी सामूहिक रूपमा रमाइरहेका युवाहरूको यो कर्म देख्दा नेपालमै धेरै गर्न सकिने कुरा सत्य प्रमाणित भएको छ। त्यसैले तपाईँ पनि यी युवाको कर्मबाट केही सिक्ने कि? दर्शकवृन्द, पछिल्लो समयमा वैदेशिक रोजगारीमा गएका कतिपय युवाहरू स्वदेश फर्की पुनः उद्यम गर्न थालिरहेका छन्। यस्तै युवा मध्येका एक हुन् राजेश श्रेष्ठ। उनी विगतमा मलेसिया गएका थिए अनि स्वदेश फर्की विभिन्न रचनात्मक कार्यहरू गर्न सफल भएका छन्। उनले आफ्नो रेस्टुरेन्ट, ब्युटी पार्लर लगायतका धेरै व्यवसायहरू सञ्चालन गरिरहेका छन्। राजेश श्रेष्ठको विदेश बसाइको अनुभव कस्तो छ अनि स्वदेशमा व्यवसाय गर्दा के कस्ता अप्ठ्याराहरू आइपरे र राम्रा पक्षहरू के हुन्, त्यससँग सम्बन्धित रही तयार पारिएको एक विषयवस्तु अबको यो खण्डमा। पछिल्ला केही समय यता विदेश गई केही कुरा सिकेर स्वदेश फर्कने र यतै उद्यम गर्ने युवाहरूको सङ्ख्यामा विगतको तुलनामा केही वृद्धि हुन थालेको छ। कसै कसैले सामूहिक रूपमै केही गर्ने सोचका साथ अगाडि बढेका छन् त कसैले एकल रूपमै एक्लै सक्षम भएका छन्। यस्तै मध्येका एक युवा हुन् राजेश श्रेष्ठ। उनी आजभन्दा केही वर्ष अगाडि कामको सिलसिलामा मलेसिया गएका थिए। धेरै वर्ष मलेसिया लगायत अन्य देशमा समेत बिताएका उनी अब स्वदेश फर्केर काम गर्ने भन्दै स्वदेश आएका छन्।
धेरै वर्ष मलेसिया बसियो, धेरै कुराहरू मलेसिया गरिए पनि वास्तवमा हामी नेपालीहरू जुनसुकै ठाउँमा जहाँसुकै गए पनि लास्टमा आएर आफ्नो जिन्दगीको अन्त गर्नुपर्ने ठाउँ आफ्नै देश हुन्छ। किनभने हामी पारिवारिक सम्बन्धमा अलिकति निकट छौँ नेपालीहरू। हामी धार्मिक हिसाबले अलिक परिवारभित्र समावेश भएर पारिवारिक वातावरणमा बाँच्न चाहने स्वभावको नेपालीहरू हुनुहुन्छ। भनेपछि लामो समय उता बसे पनि पछि आएर चाहिँ त अन्तमा नेपालमै के गर्नुपर्छ भन्ने भावना चाहिँ हरेक नेपालीमा आउँछ नै। विदेशमा जति बसे पनि, जति पैसा कमाए पनि, अब जस्तो अहिले अग्रज दाईहरूलाई, अब उपेन्द्र महतोज्यूहरूलाई, उहाँहरूलाईदेखि हेर्दाखेरि पनि विदेशमा पिआर लिन्छन्, यो लिन्छन्, त्यो लिन्छन्, लास्टमा आएर नेपालमा नै केही गर्नुपर्छ भन्ने भावना हुन्छ। त्यो भावनालाई समातेर नै यहाँनिर चाहिँ त केही काम गर्नुपर्छ भन्ने सोच मैले चाहिँ त सोच गरेँ।
अब उनी विदेश नजाने सोचका साथ स्वदेश फर्केका हुन्। उनले यति बेला स्वदेशमै विभिन्न व्यापार व्यवसाय गरी सफलता चुमिरहेका छन्। उनले सञ्चालन गरेका व्यवसायहरूमा रेस्टुरेन्टदेखि ब्युटी पार्लरसम्म रहेका छन्। उनी भन्छन्, जति समय विदेश बसे पनि अन्त्यमा आफ्नो देश नै राम्रो लाग्छ, त्यसैले नेपालमै केही गर्ने सोचका साथ नेपाल फर्के। उनको पहलमा नै यति बेला मलेसिया फिर्ती समाज नामक संस्था गठन भएको छ। त्यस संस्थाको वरिष्ठ उपाध्यक्ष समेत रहेका उनी यो समाज मार्फत विदेशबाट स्वदेश फर्केका युवाहरूले सामूहिक लगानीमा धेरै कार्य गर्न सक्ने बताउँछन्।
अब समूहमा हामीले काम गर्नुपर्ने, समूहको सामूहिक सोचलाई चाहिँ अगाडि बढाउनु पर्ने भएको हुनाले के छ त मलेसियाबाट 2-4 वर्ष काम गरेर आउने साथीहरूको हालखबर भनेर अलिकति हामीले बुझ्यौँ। त्यो बुझ्दामा फेरिमा धेरै नेपालीहरू मलेसिया गए, 2-3 वर्ष गयो, बस्यो, काम गर्यो, फेरि त्यो 2-3 वर्षपछि नेपालमा आएपछि सेम पहिलाकै पोजिसनमा हुने, केही गर्ने बाटो पनि नदेख्ने, नयाँ काम थालनी गरौँ भने पनि अब आर्थिक स्थिति पनि खासै ठुलो सुधार भएको हुँदैन। मलेसियाबाट आउने साथीहरूको 2-3 लाख रुपियाँ बोकेर आउँछ, त्यसले चाहिँ त नेपालमा केही काम गर्न पनि नसकिने त्यो स्थितिको हामीले चाहिँ त भेट भएपछि, त्यो स्थितिको चाहिँ हामीसँग परिचय भएपछि हामीले चाहिँ यो स्थितिलाई सामूहिक रूपमा अगाडि बढाउँ भनेर मलेसिया रिटर्निङ समाजको जन्म गर्ने हामीले चाहिँ सोच गऱ्यौँ।
राजेश श्रेष्ठले स्वदेशमा फर्केपछि सुरुमा गाई पालन र तरकारी खेती गर्ने सोचका साथ गाई पालन कार्यलाई अगाडि बढाए। त्यो सफल हुन सकेन। हाल उनी रेस्टुरेन्ट र ट्रेनिङ लगायतका व्यवसायमा आबद्ध रहेका छन्। यो व्यवसायबाट राम्रै आम्दानी भएको छ। उनी भन्छन्, नेपालमा उद्यम गर्न केही गाह्रो त छ, तर ध्यान पुर्याएर गर्दा जस्तो सुकै काम पनि सजिलै सफल पार्न सकिने र फाइदा कमाउन सकिने उनी बताउँछन्।
अलिकति गाह्रो सहन सकियो भनेदेखि जब एकजना आमाले चाहिँ आफ्नो नानीको शिशुको चाहिँ जन्म दिन्छ, त्यसपछिको दिनहरू चाहिँ उसलाई एउटा आशाको बिन्दुहरू पलाउँदै जान्छ। जति जति बच्चाहरू ठुलो हुँदै जान्छ त्यति त्यति आमाबाउलाई आफ्नो आशाको चाहिँ त बिन्दुहरू बढ्दै गएको जस्तो व्यवसाय पनि जति जति हामी गर्दै जान्छौँ, जति जति अगाडि बढ्दै जान्छौँ, त्यति त्यति एक्सपिरियन्स बढ्दै जान्छ, इन्कमको आधारहरू बढ्दै जान्छ, सहजीकरणहरू हुँदै जान्छ। त्यसै कारणले गर्दामा नेपालमा काम गर्न गाह्रो छ भनेर पछाडि हटेर चाहिँ त विदेशी जानै पर्छ भन्ने बाध्यता छैन। अहिले नेपालमा पनि तपाईँ केही व्यवसाय गर्नुहोस्, काम गर्ने मान्छेको खाँचो हामीलाई नै छ। हामीले नै सोच्यो भने विदेशबाट काम गर्ने मान्छे ल्याएर चाहिँ त यहाँ राख्नुपर्छ क्या हो भन्ने सोच हामीमा आइसक्यो। देशमा पनि काम गर्ने मान्छे कमी छ।
समूहमा योजना बनाएर काम गर्न खोज्ने युवाहरूलाई अबका दिनमा निकै राम्रो रहेको उनको बुझाइ छ।
समूहमा बसेर मात्रै काम गर्न सकिन्छ नेपालमा, सामूहिक रूपमै मात्र काम गर्न सकिन्छ। व्यक्तिगत एकजनाले मात्र गर्छु भन्दा साधारण एउटा जीविका चलाउन चाहिँ सकिन्छ, तर काम चाहिँ समूहमा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आफ्नो नेबर्सलाई चाहिँ त, आफ्नो नजिकको छिमेकीलाई, आफ्नो नजिकको साथीलाई चाहिँ त एकदमै अगाडि बढाएर जति चाहिँ त हामीले मेरो छेउको मान्छेलाई मैले अगाडि बढाउनुको लागि चाहिँ सहयोग गरेँ भने उहाँले पनि मलाई सहयोग गर्नुहुन्छ। त्यो भावना वान टु वान अब एकजनाले अर्कोजनालाई सहयोगको भूमिका के अरे भूमिका निर्वाह गर्ने, सहयोगको अपेक्षा गर्ने, त्यो विषयलाई लिएर चाहिँ त काम अगाडि गर्दाखेरिमा काम गर्न धेरै सहज छ।
विदेश बसाइको लामो अनुभव सँगालेका राजेशले आफ्नो देश र विदेशको तुलना गर्नै नसकिने बताउँछन्। व्यापार गर्ने सवालमा कुनै कुनै कुरा विदेशमा राम्रो होला, तर आफ्नो देश भनेको आफ्नै हो उनी भन्छन्। उनी विदेशमा जान खोज्ने युवालाई स्वदेशमै केही गर्न आह्वान गर्दछन् अनि विदेशमा नै रहेका युवाहरूलाई फजुल खर्च नगरी कमाएको पैसा स्वदेशमै सही सदुपयोग गर्नुपर्ने उनले तर्क गर्दछन्।
नेपालको नागरिक कुनै विदेशी भूमिमा गएर काम गर्दाखेरिमा हामी अरूमा धेरै अरूमा डिपेन्ड हुनुपर्छ, अनि त्यो डिपेन्ड भएको पनि हामीले चाहिँ त फुल सेक्योरको हिसाबले चाहिँ त जान सक्दैनौँ। अनि त्यहाँ चाहिँ अब नेपालमा हामीले चाहिँ त एकदम सहज छ नेपालमा चाहिँ फेरि अर्को तरिकाले भन्दाखेरिमा, किनभने यहाँनिर चाहिँ त हत्तपत्ती मान्छेले फसाइदिन सक्दैन, हत्तपछि डुबाइहाल्न सक्दैन। विदेशमा कुनै पनि बेला कसैले पनि कति नै खेर पनि डुबाइदिन सक्छ, बिगारिदिन सक्छ त्यहाँनिर, हैन। अब त्यो तरिका नियोजित हिसाबले तरिका मिलाएर गर्न सक्छ भनेपछि अलिकति अप्ठ्यारो त विदेशमै हो।
राजेश श्रेष्ठ यति बेला सामाजिक सङ्घ संस्थामा समेत आबद्ध रहेका छन्। वास्तवमा देश निर्माण गर्ने भनेकै युवाहरूले हो। त्यसैले सकेसम्म स्वदेशमै रमाऊ, सकिँदैन विदेशमा आर्जेको रकम र सिपलाई सही समयमा स्वदेशमै लगाउने कार्यमा साथ दियौँ। दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। तपाईँले यो कार्यक्रम आफ्नो अनुकूल समयमा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँ आफ्नो युट्युब च्यानलमा गई Ministry of Youth and Sports search गर्नुपर्नेछ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रममा छुट्याइएका विषयवस्तुहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते।